ल सम्पूर्ण साथीहरूलाई नमस्कार। हेर्नुहोस्, यो हो बोधिचित्तको बिरुवा। यसलाई रुखमा फल्ने डायमन्ड भनेर चिनिन्छ अथवा रुखमा फल्ने हिरा भनेर चिनिन्छ। एकदमै बहुमूल्य, लगेर रोप्न सक्यो भने भोलिको लागि एकदमै राम्रोसँगले पैसा कमाउन सकिने साथीहरू। कस्तो छ भने हो, यो चाहिँ कस्तो हो भने साथीहरू, जहाँ रुखो पाखो छ, जहाँ भिर पाखा छ, जहाँ ढुङ्गाहरू धेरै छ, माटोहरू कम छ, त्यस्तो ठाउँमा लगेर रोप्ने हो। जति सानो दाना फल्यो त्यति नै के हुन्छ, यसको बहुमूल्य हिराको दाममा जान्छ। 108 दाना सानो दाना फल्यो भने तपाईँले पाउनुहुन्छ 3 लाखदेखि 10 लाखसम्म 108 दानाकै बिरुवा। एक वर्षको बिरुवा हो साथीहरू। हेर्नुहोस्, यस्तो दह्रो छ नि, यस्तो दह्रो छ, मुनि जरा गएको छैन खासै। यस्तो गरेर यसरी फाल्दा पनि खासै केही हुँदैन बिरुवा। हेर्नुहोस्, यसरी फाल्दा पनि केही हुँदैन। हेर्नुहोस्, यस्तो खालको बिरुवा छ मसँग, एक वर्ष पुरानो पोहेको। पोहोर चाहिँ धेरै कलिलो बिरुवा थियो र धेरै मान्छेहरूको कलिलै बिरुवा मर्यो, बिरुवा मर्यो भन्नुभयो। तर यसपाला चाहिँ दह्रो दह्रो बिरुवा छ। यो बिरुवा चाहिँ मर्दैन, ग्यारेन्टी हो साथीहरू। मैले भनेअनुसारको गरेर रोप्यो भने 100% ग्यारेन्टी छ। र अर्को कुरा, बुद्ध चित्तमा भ्रम छ धेरै। बुद्ध चित्त भनेको नक्कली सक्कली केही हुँदैन, ओरिजिनल डुप्लिकेट हुँदैन, एउटै हो। बुद्ध चित्तमा तपाईँको जस्तो जस्तो बिरुवा पनि जस्तो पनि फल्न सक्छ है साथीहरू, एउटैबाट जस्तो पनि फल्न सक्छ। तपाईँको रुखो पाएको छ भने झन् सानो फल्यो, जति सानो फल्यो त्यति फाइदा। मुखे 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 भन्छ नि मान्छेहरू, मुखेको पछि नलाग्नु, तपाईँहरू मुखेको पछि नलाग्नुहोस्। मुखे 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 भनेर त्यो महँगोमा बिरुवा किनेर धेरै पैसा आउँछ भन्ने होइन। आजसम्म कुनै पनि रेकर्ड छैन, एउटै रुख जुन 3 करोड 4 करोडमा बिक्री भएको रुखहरू मुखेको रुख होइन। त्यो भनेको सबै दुई सुरे बिरुवाहरूको सानो दाना फल्नेको हो। त्यो भएर साथीहरू, तपाईँहरू सानो दाना फलाउने कोसिस गर्नुहोस्। सानो दाना फलाउनुको लागि बुद्ध चित्त कसरी रोप्नु पर्यो? 5 फिट 6 फिटको दूरीमा नजिक नजिक रोप्नु पर्यो। अनि दाना, अनि यो फुलिसकेपछि यसलाई पोलिनेसन एकदमै धेरै गराउनु लागि मौरीहरू आवत जावत एकदमै धेरै गराउनु पर्यो। त्यसको लागि हरियो के भन्छ पहेँलो फुलहरू अथवा तपाईँले तोरी सोरीहरू के के विभिन्न लाउनु पर्यो। अनि त्यसपछि सानो दाना फल्छ। जति बाक्लो बिरुवा रोप्नु सक्यो त्यति धेरै सानो दाना फल्छ र जति धेरै दाना बोटमा अड्याउनु सक्यो त्यति धेरै के हुन्छ, यसको त्यति धेरै दाना सानो हुन्छ। जति धेरै दाना अड्याउनु सक्यो त्यति धेरै दाना सानो हुन्छ। त्यसको लागि विभिन्न भिटामिनहरू पाउँछ, बोरेक्सहरू अथवा बोरेक्सहरू भन्ने स्प्रे गर्नुपर्छ, भिटामिनहरू स्प्रे गर्नुपर्छ दाना लाग्नुभन्दा पहिला, त्यो गर्यो भने हुन्छ। फङ्गिसाइडहरू पाइन्छ, तिनीहरू पनि लाउनुपर्छ। तर फङ्गिसाइडहरू युज गर्दा एकदमै कम मात्रामा, यो खाडादेवी लगायत ठाउँहरूमा फङ्गिसाइडको लागि औषधि, रामेछापको खाडादेवीको औषधि हाल्दाखेरि एकदमै धेरै हाल्दैछन्, बिना मात्रा नजानी त्यतिकै हाल्नाले बिग्रियो बिरुवाहरू, धेरै दानाहरू बिग्रियो। त्यो भएर जानेर बुझेर गर्नुहोस्। बिरुवा जति चाहिए पनि छ, 30,000 ठुलो खालको बिरुवा राखेकोमा अब मसँग 15,000 जति 12,000 जति होला, सब खाली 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 भइसकेको छ बिरुवाहरू। हेर्नुहोस्, यस्तो छ साथीहरू। धेरै मान्छेहरू के भन्छ, नकारात्मक भ्रम फैलाउँछन्, यसको बजारै छैन, यसको कामै छैन, यो गरेर हुँदैन। गरे पो हुन्छ त, कामै छैन सुरुमै भनेर हुन्छ, गर्नुपर्छ, गरिसकेपछि हुन्छ। त्यो भएर साथीहरू, ल फलफुलको खेती अथवा बोधिचित्तको खेती, तपाईँहरू के को खेती गर्नुहुन्छ, चाहिए जति सबै प्रकारको फलफुलको खेती, फलफुलको बिरुवाहरू पाउँछ साथीहरू। यो चाहिँ सानो खालको बिरुवा हो मेरो बोधिचित्तको। यो चाहिँ असारमा बिक्री गर्न मिल्छ। यो सानो खालको एक बित्ताभन्दा अलिकति बढी छ। त्यो सँगसँगै मसँग यता माथितिरपट्टि टन्नै छ बिरुवाहरू साथीहरू। ए भन्नु बोधिचित्तको, ए यस्तो छ। म भन्छु साथीहरू, यो बिरुवा चाहिँ कस्तो छ भने राम्रै रुखबाट फल्ने बिरुवाको हो। तपाईँको लगभग 27-28 लाखमा सानो सानो दाना बेचेर त्यसको ठुल्ठुलो दाना चाहिँ मैले बिरुवा बनाएको हो। त्यस्तो छ साथीहरू। ल साथीहरू, यस्तै छ है। जे को बिरुवा तपाईँलाई चाहिन्छ त्यसकै बिरुवा मसँग छ। है लङकोसम्म छ, हेर्नुहोस् न, लङ ओरिजिनल लङ हो, केरलाबाट आएको। लङको एउटाको 400 रुपियाँ पर्छ। ल यस्तो छ। तपाईँहरूलाई के के को बिरुवा चाहिन्छ त्यस्तै यसको बिरुवा मसँग छ। म अल नेपाल डेलिभरी गर्छु सम्पूर्ण फलफुलको बिरुवा। कम्तीमा पनि 20 वटासम्म अर्डर गर्नुपर्छ। ढुक्क भएर मेरो एकाउन्टमा पैसा हालिदिने, अनि म ढुक्क भएर बिरुवा पठाइदिने। बाटोमा भाँचियो, बिग्रियो, टुट्यो फुट्यो, त्यसको जिम्मा मेरो भयो, म अर्को दिन्छु अथवा पैसा रिटर्न गरिदिन्छु। मेरो nursery Lalitpur Godavari ward number 1 Damaitar भन्ने ठाउँमा छ। सानोतिनो नर्सरी होइन, करोडौँ लगानी गरेर काम गरिएको छ। यहीँ छ ह्याचरी, यहीँ छ कुखुरा फार्म है, यहीँ छ सबै कुरो, के सबै कुरो छ मेरोमा। म त्यो 2-4 हजार 4-5 हजार अरूको खाएर जाँदिनँ, तपाईँहरू नडराउनुहोस्। म तपाईँहरूको फुल ग्यारेन्टीको साथ बिरुवा पठाउँछु, अल नेपाल सबै जिल्लाहरू पठाउँछु। आइज कन्ट्याक्ट गर्नुहोस् ल। हस् त, यस्तै छ। बिहान भयो, मुख पनि धुनु पाएको छैन मैले त। ल, के के को बिरुवा चाहियो त्यही त्यहीको बिरुवा हेर्नुहोस्। म लिस्ट हालिदिन्छु डिस्क्रिप्सनमा, त्यो पनि हेर्नुहोस् है। लिस्ट अफ प्राइस है, तपाईँलाई मैले प्राइस पनि हालिदिएको छु। तपाईँलाई जहाँ सस्तो हुन्छ त्यहीँ किन्नु। मेरोमा सस्तो भने मेरोमा किन्दा भयो, अरूकोमा सस्तो भने अरूकोमा किन्दा भयो। प्राइस लिस्ट हालिदिइसकेपछि त ढुक्क भयो नि त, होइन? हस् त, नमस्कार।